हामी चाहिँ 11 वर्ष बालकको जुन चाहिँ हत्या भएको थियो र त्यो बालकको घरमा चाहिँ आज हामी आइपुगेका छौँ र उहाँको मम्मीको हालत तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो अवस्थामा चाहिँ उहाँ हुनुहुन्छ, उहाँको चाहिँ एक्लो छोरा हुनुहुन्थ्यो र यहाँनिर जुन स्कुलमा ती बच्चा पढ्थे, ती बालक पढ्थे, त्यो स्कुलका म्यामहरूलाई हामी देख्न सक्छौँ। यहाँनिर म्यामहरू पनि आउनुभएको छ, क्लास टिचर पनि हुनुहुन्छ। हामी उहाँलाई नै क्वेसन गरौँ होला। म्याम नमस्कार,
नमस्कार।
के छ हालखबर तपाईँको?
ठिक छ।
जस्तो निशानको बारेमा कुरा गरौँ, निशान कस्तो बच्चा हुनुहुन्थ्यो?
एकदमै राम्रो, लगनशील, ज्ञानी बच्चा नै थियो। त्यस्तो चकचके खालको बच्चा थिएन, व्यवहारिक।
सो पढाइको बारेमा पनि थोरै कुरा गरौँ न। जस्तो पढाइमा कतिको ट्यालेन्ट हुनुहुन्थ्यो या कस्तो हुनुहुन्थ्यो?
पढाइमा एभरेज स्टुडेन्ट थियो, नाइदर ट्यालेन्ट।
यो यस्तो भइरहेको छ, यो यस्तो काण्ड भइरहेछ भनेर चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
किडन्याप भएको कुरा चाहिँ फर्स्ट पिरियडमै त्यही 10 बजीतिर थाहा भयो, अनि हत्या भएको 2 बजीतिर।
2 बजीतिर थाहा।
हजुर।
यहाँ पनि हुनुहुन्छ, हजुर पनि म्याम नै हो होइन? तपाईँले पनि पढाउनुहुन्थ्यो?
हजुर, मैले पढाइनँ।
पढाउनु भएन, जे होस् घुलमिल चाहिँ हुनुभएको थियो। कस्तो बच्चा हो निशान्त? चकचके हो कि अलिक चुलबुल टाइपको हो कि?
उहाँ ज्ञानी नै बच्चा थियो।
ज्ञानी नै हुनुहुन्थ्यो।
हजुर।
सो हत्या भएको तपाईँले उहाँको त्यो भइसक्दाखेरि कतिखेर थाहा पाउनुभयो?
त्यस्तै 2 बजीतिर नै थाहा भएको हो।
2 बजीतिर नै थाहा पाउनुभयो।
हजुर।
हजुरहरूको स्टुडेन्ट म्याम नै हो? ओके, तपाईँहरूले पनि चिन्नु भएको छ होला निशान्तलाई होइन? कसरी चिन्नु भएको छ?
राम्रो बच्चा हो, क्लासमा अरूभन्दा अब चकचक नगर्ने, होमवर्कहरू पनि सधैँ गरेर आउने खालको बच्चा हो।
पढाउनुहुन्थ्यो तपाईँ? कुन सब्जेक्ट?
नेपाली पढाउँछु।
नेपाली पढाउनुहुन्थ्यो।
हजुर।
कतिको नेपालीमा कतिको ट्यालेन्ट हुनुहुन्थ्यो उहाँ चाहिँ, कस्तो हुनुहुन्थ्यो?
ठिकै खालको हो, त्यस्तो ट्यालेन्ट पनि होइन, तर अब भनेको मान्ने, अब होमवर्कहरू गरेर आउने सधैँ राम्रो बच्चा हो। हजुर।
तपाईँले यो जुन चाहिँ किडन्याप भयो अनि उहाँको त्यसपछि मृत्यु भयो भन्ने खबर आउँदाखेरि चाहिँ होइन, तपाईँले त्यसपछि अहिले आज यहाँ जमघट भएर आउनु भएको छ, यो के हो तपाईँहरूको प्लान भेट्नको लागि?
हजुर, अब हामी यहाँ आउँदाखेरि पनि अब अलिक सान्त्वना हुन्छ कि भन्ने लागेर सबैजना जाऊँ न त भनेर आएको।